कुम्भ लग्नको चौथो घरमा 2 नम्बर लेखेको छ। यो 2 नम्बर भनेको चाहिँ वृष राशि हो। वृषको स्वामी शुक्र। शुक्र चाहिँ वृषसँगै तुलाको पनि स्वामी हुने गर्छन्। तुला 7 नम्बरको ग्रह हो। तुलालाई यहाँनिर 9 नम्बरको घर, त्रिकोणको शुभ घर प्राप्त भएको छ। यहाँनिर तुला छ, तुलाको पनि स्वामी शुक्र हो। अब शुक्रलाई चाहिँ एउटा त्रिकोणको घर, एउटा केन्द्रको घर प्राप्त भएको हुनाले यो चाहिँ पूर्ण योग कारक हुन्छ। शुक्रले कुम्भ लग्नमा एकदमै राम्रो, सबभन्दा शुभ फलहरू दिन्छ। कुम्भ लग्नको पाँचौँ घरमा चाहिँ मिथुन राशि बसेको छ। मिथुनको स्वामी बुध हो। बुधलाई पनि दुईटा घर प्राप्त भएको हुन्छ। बुध मिथुन र कन्याको स्वामी हो। कन्यालाई चाहिँ यहाँ आठौँ घर, दुःखको घर प्राप्त भएको छ र एउटा त्रिकोणको घर प्राप्त भएको हुनाले तपाईहरूले के बुझ्न सक्नुहुन्छ भने त्रिकोणको स्वामीले चाहिँ अर्को दुःखको घर र अशुभ घर प्राप्त भए पनि जहिले पनि राम्रो फल दिन्छ। अनि अर्को कुरा भनेको बुध र शनि चाहिँ एक आपसमा मित्र ग्रह हुने गर्छन्। त्यो भएर पनि कुम्भ लग्नमा चाहिँ बुधले राम्रो फल दिन्छ, शुभ फल दिन्छ। कुम्भ लग्नको छैठौँ घरमा चाहिँ 4 नम्बरको राशि कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा हो। अब यहाँ चन्द्रमाको एउटा मात्र घर हुन्छ र त्यो चाहिँ अशुभ घर परेको छ। त्यो कारणले गर्दा हामीले चन्द्रमालाई अशुभ फल दिने ग्रह मान्छौँ। अर्को कुरो भनेको शनि र चन्द्रमाको मित्रता पनि रहँदैन। त्यो भएर पनि हामीले चन्द्रमालाई चाहिँ कुम्भ लग्नमा नराम्रो फल दिने, अशुभ फल दिने ग्रह मान्छौँ। त्यसै गरी कुम्भ लग्नको सातौँ घरमा चाहिँ सिंह राशि बसेको छ। सिंहको स्वामी सूर्य हो। सूर्यलाई पनि एउटा घर मात्र प्राप्त गर्दछ। अब यो सातौँ घर चाहिँ शुभ घर भए पनि यो चाहिँ मारक ग्रहको घर पनि हुने गर्छ। अनि शनि र सूर्य चाहिँ एक आपसमा शत्रु ग्रह हुन्। त्यो भएर हामीले कुम्भ लग्नमा चाहिँ सूर्य ग्रहलाई पनि अशुभ फल दिने, नराम्रो फल दिने ग्रहको रूपमा बुझ्छौँ। कुम्भ लग्नको आठौँ घरमा कन्या राशि बसेको छ। कन्याको स्वामी बुध हो। यो दुःखको घर भए पनि बुधलाई चाहिँ अर्को त्रिकोणको शुभ घर प्राप्त भएको छ। बुध र शनि एक आपसमा मित्र नै हुने गर्छन्। त्यो भएको कारणले गर्दा यो लग्नमा एउटा त्रिकोणको स्वामी पनि भयो बुध, अर्को चाहिँ बुध र शनि मित्र ग्रह पनि भए। त्यो आधारमा चाहिँ कुम्भ लग्नमा बुध ग्रहले शुभ फल दिन्छ, राम्रो फल दिन्छ भनेर हामीले मान्छौँ। त्यसै गरी कुम्भ लग्नको नवौँ घरमा चाहिँ तुला राशि बसेको छ। तुलाको स्वामी शुक्र हो। शुक्रलाई अर्को एउटा केन्द्रको र एउटा त्रिकोणको घर प्राप्त गरेको हुनाले शुक्र चाहिँ यो कुम्भ लग्नमा पूर्ण योगकारी हुन्छ। अनि शुक्र र शनि एक आपसमा मित्र ग्रह पनि हुन्। त्यो गर्दा चाहिँ यो लग्नमा शनि, शुक्र र बुध चाहिँ एकदमै शुभ फल दिने, राम्रो फल दिने ग्रहको रूपमा हामीले बुझ्छौँ।